पूर्वी नेपालमा ३४ वर्षदेखि बसोबास गर्दै आएका भूटानी शरणार्थी बस्तीमा यतिखेर व्यवस्थापन समितिले विवरण संकलन तथा छानबिन थालेको छ। नेपाल सरकारका केही नेतृत्वबाटै भूटानीको नाममा कृत्य कार्य गरेकाले बस्तीमा के कस्ता मानिसको बसोवास छ भनी छानबिन सुरु गरेको बेलडाँगी शरणार्थी बस्ती व्यवस्थापन समितिका सचिव सञ्चाङ सुब्बाले बताउनुभयो।
नेपाली नागरिक तर यहाँ सेन्सेस एब्सेन्स अथवा रेफ्युजीले ल्याएर त्यो रेफ्युजी पुरुष मरेपछि जन्मेको बच्चा र बिचल्ली भएको परिवारहरू होइन, अनि अरू चाहिँ अब घर ज्वाइँहरू जो चाहिँ हाम्रो नेपाली नागरिकसँग विवाह गरेको तर यता हाम्रो चेली हाम्रो गाउँमा आफ्नो गाउँमा फर्किआउँदा ज्वाइँ पनि फेरि आइगएको र उनीहरू पनि यहाँ बसेर आफूले केही गरिरहँदाखेरि र त्यस्तो परिवारहरू पनि बस्दाखेरि कुनै बेला हामीलाई दुई तिनवटा एक्सिडेन्ट भयो। एउटा चाहिँ ज्वाइँ सिक्किमको अरे भन्छ होइन, उहाँ खस्यो तर उसको आफन्तहरू नभेटे पछाडि निजलाई चाहिँ हामीले प्रहरीलाई जिम्मा दिएर पोस्टमार्टम गरेर लास्टमा दफन गर्नुपर्ने अवस्था आएपछि यो अलिक रिस्क भयो। त्यसले गर्दा पनि हामीलाई डेटाको आवश्यक पर्यो। जो जहाँसुकै बसे पनि ऊ घर ज्वाइँ साथीहरू जुनै जिल्लाको जुनै देशको भए पनि यहाँ बस्दै गर्दाखेरि उसको डेटा हामीलाई अपडेटिङ भयो भने भोलि त्यहाँ सूचना पुर्याउन सकिन्छ होइन, उहाँहरूको आफन्तलाई बोलाउन सकिन्छ। त्यसो गर्नको लागि त्यो सहज होस् भन्नको लागि र यहाँ चाहिँ कुनै पनि अपराधहरू त्यस्ता कुनै पनि अपराध हुनसक्छ, त्यस्तो अपराधहरू चाहिँ आपराधिक क्रियाकलापहरूबाट चाहिँ अलिकति भोलि केही घट्यो भने पनि कसले गरेको भन्ने कुरा छिटो पत्ता लगाउनको लागि भनेर यो अहिले व्यवस्थापन समितिले डेटा चाहिँ हामीले यो अपडेट गरेको हो चाहिँ।
जस्तो यो नक्कली भुटानी प्रकरणले गर्दाखेरि पनि कति छ एक्युरेट, कस्ता कस्ता मान्छे छन् भन्ने त्यो केसले पनि तपाईँहरूलाई अलिकति केही प्रेरित चाहिँ गर्यो?
होइन, यो स्पेसली त्यो एउटा डेटा भयो। हामीले त्यो माथि मन्त्रालय जाँदाखेरि उहाँहरूले हामीलाई डेटा के हो भन्ने माग्ने, तर माग्नुको पछाडि यो चाहिँ 875 नै थियो। यो स्क्यामिङ नै हो, भुटानी शरणार्थीको एउटा स्क्यामिङ जुन नक्कली प्रकरण भन्यो नि यसले नै थियो। त्यसले गर्दा अहिले हाम्रो यो डेटा अपडेट पनि यो स्क्यामिङको मान्छे अहिले हामी पनि खोजिरहेको त्यही हो, त्यही व्यक्ति पनि आउँछ कि भनेर हामी वास्तवमा खोजेको पनि हो र यही कुरालाई चाहिँ प्रस्ट्याउनु पनि हो नेपाल सरकारलाई वास्तविक के हो र उहाँहरूले 875 कहाँबाट थप्नुभयो, हामीमा के छ भन्ने कुरा यथार्थ विवरण देखाउनको लागि पनि यो व्यवस्थापन समितिले एक किसिमको कष्ट धेरै हाम्रो साथीहरूसँग यहाँको बुद्धिजीवीसँग सल्लाह गरेर यो गरेपछि चाहिँ यहाँ यो कार्यलाई चाहिँ अगाडि बढाएको छ।
यो कसको सहयोग लिएर गर्नुभएको छ यहाँहरूले?
यो हामीले वास्तवमा हामी व्यवस्थापन समिति कोही र यहाँको केही बुद्धिजीवीसँग हामी सल्लाह गरेर यो आवश्यक छ भन्ने ठहरेर हामीले
जस्तो युएनएचसीआर जिल्ला प्रशासन कार्यालय
उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छैन। यो गर्ने क्रममा हामीले उहाँहरूलाई जानकार गराएका छौँ, हामी गर्दैछौँ भनेर नेपाल सरकारलाई मौखिक जानकार गराएका छौँ होइन, आरसी सरलाई मौखिक जानकार गराएर हामी यो चाहिँ गर्दैछौँ। कारण के भने 875 चाहिँ को हो त, हामी किन स्क्यामिङको कारणले गर्दा यहाँ हामीले पाउनुपर्ने सुविधाहरू पाएनौँ, हाम्रो आइडी कार्ड समयमा रिन्यू भएन, हाम्रो चाहिँ केही चेलीहरूको चाहिँ समयमा चाहिँ भएको छैन, के बालबच्चाहरूको चाहिँ जन्मदर्ता समयमा भएन होइन, नभए पछाडि के हो त कारण भन्दा कारण बुझ्नको लागि पनि नेपाल सरकारलाई एक किसिमको डेटा दिए पछाडि उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा यो चाहिँ सजग होस् भनेर हामीले यसको लागि यो चाहिँ डाटा खोजेर हामी यो डेटा चाहिँ नेपाल सरकारको चाहिँ जिल्ला प्रशासन र चाहिँ यो ब्युरोक्रेसीको हामीले डिएसपीसम्म पुर्याएर मन्त्रालयसम्म पुर्याउने हाम्रो सोच हो र उहाँहरूले पनि त्यही भन्नुभएको छ, यो डेटा एकुरेट डेटा त्यहाँ पुगे पछाडि अर्को एक्सन पुग्छ हुनुपर्छ भन्ने हाम्रो माग हो सर।
यो जस्तो कार्य पथरीमा पनि भइरहेछ
पत्रीमा पहिले नै भएछ, हाम्रो अलिक ढिलो भयो, उहाँले सकेको रहेछ
भनेपछि पथरीमा सकियो। यो स्क्यान जुन तपाईँहरूको नक्कली भुटानी प्रकरण पछि गऱ्यो पथरी
पछाडि भर्खर हिजोअस्ति नै यो हाम्रो
भनेपछि त नेपाल सरकारले 875 जनाको नामहरू चाहिँ कहाँबाट ल्यायो भन्ने तपाईँहरूलाई त्यसले पनि भेरिफाई गर्ने भयो।
यस त्यो पनि हामी यहाँ चाहिँ यो सेन्सेसमा हामी त्यो पनि खोजिरहेछौँ। यदि कोही मान्छे एकजना कल्पी भेट्यौँ भने त्यो हाम्रो लागि राम्रो आधार बन्नेछ भन्ने हो, त्यो पनि खोजिरहेको हो वास्तवमा।
अर्को चुनौती जस्तो मिक्स म्यारिजले यहाँको तपाईँले भने जस्तो ज्वाइँ कि यहाँबाट छोरी उता जाने, अब कि उताबाट आएको अनि श्रीमानको पनि सेन्सेस नहुने अनि मर्ने, तिनीहरूबाट जन्मेको बालबच्चाहरू लगभग यस्तो करिबन यहाँको आकलनले कति जति होला यस्तो अलिकति दर्ता नभएको जोखिममा परेको बालबालिकाहरू?
ठ्याक्कै यही निकाल्नु नसकेर यो डाटा खोजेको हो। यो डाटा पछाडि हामी सायदै पनि अबको एक हप्ताभित्रमा हामी एकुरेट डाटा निकालिसक्छौँ र यो अहिले बिचली भएको अवस्था के रहेछ भन्ने कुरा पनि बुझिसक्छौँ। अहिले यहाँ केसहरू चाहिँ कस्तो कस्तो आइरहेछ भने निकै एउटै हट नम्बरमा 3-4 वटा परिवारहरू जुधिरहेको देखिरहेको छौँ होइन। त्यो के हो त? त्यो हामी नेपाल सरकारसँग बस्छौँ, आरसी सरले पनि दिनुपर्छ होइन, हामी उहाँलाई पनि सोध्छौँ, यो डेटा त्यहाँ लगबुकमा पनि हेर्छौँ। त्यो एक जस्तो सपोज इक्जाम्पलको लागि 146 हट नम्बर छ, त्यो 146 चाहिँ 3 जनाको छ देखिरहेछ अहिले, 3 जनाले क्लेम गरिरहेछ। 146 कसको हो त भन्ने कुरा पनि हाम्रो खोजी हुन्छ। त्यसले गर्दा त्यो कुरामा पनि हामी नेपाल सरकारसँग क्लेमिङ छ अहिले, फल्नाले पनि भन्छ, फल्नाले पनि भन्छ, त्यो को हो त अब भन्ने जस्तो इक्जाम्पलको लागि।
146 3 जनाको क्लेम भनेपछि त्यो 875 त यतै भित्रै घुसपेट भएको छ कि भन्ने जस्तो पनि देखियो त है।
अनि त्योसम्म चाहिँ नभएर 875 यहाँ चाहिँ नभेटेको अवस्था चाहिँ अहिलेसम्म भेटेको छैन। हामीसँग पनि केही केही यहाँ फोटोहरू चाहिँ फेसबुकबाट के केबाट भेटेको छौँ नि त, अनि त्यो ट्याली गरिरहेको छौँ, तर ठ्याक्कै चाहिँ त्यो अहिले चाहिँ त्यो भएको छैन। जस्तो सिए सेन्सेस एब्सेन्सहरू केही केहीले चाहिँ त्यसरी क्लेम गरिरहेको रहेछ। अनि त्यो ढड्डामा अब चाहिँ म नेपाल सरकारको लगबुक छ, लगबुकमा त्यो नाम कसको छ त्यो खोज्ने हो आरसी सरसँग बसेर, अनि त्यो अनुसारले त्यो कसको भन्ने कुरा हो। अनि त्यहाँबाट पनि त्यो एउटा एउटा चाहिँ कुरा उठ्छ। तर उनीहरू जस्तो क्लेम गर्ने साथीहरू चाहिँ उनीहरू शरणार्थी छैनन्, उनीहरूले फोटो खिचेको छैन होइन, they are just claiming only, we are yes yes गरेछ
ए उहाँहरूले चाहिँ क्लेम मात्रै गर्नुभएको भनेपछि त्यो सरकारले बनाएको 875 मलाई लाग्छ जहाँसम्म बाहिरबाट फ्रड मान्छेहरू मात्रै हो,
म्याक्सिमम हो। यहाँ हाम्रो नेपाल भुटनिसहरू परेको छैन, भुटनिस रेफ्युजीबाट छैन, उनीहरू कुनै पनि देशको नागरिकहरू हुनुपर्छ, कुनै पनि देशको, यस टोटल्ली हामीभन्दा बाहिर हुनुपर्छ।
बाहिरबाट।
अरूबाट
अब भनेपछि तपाईँहरूको यो डिसिजन, यो फाइनल रिपोर्ट आइसकेपछि थाहा हुन्छ।
थाहा हुन्छ त्यतिखेर हाम्रोबाट को को रहेछ, हामी कस्तो चाहिँ यो शिविरभित्र चाहिँ कस्तो प्रब्लमहरू रहेछ भन्ने कुरा चाहिँ यसले ठ्याक्कै निकाल्छ।
अब प्रब्लम त हामीले देख्यौँ, एकजना दिदी तपाईँकै अगाडि आएर रुँदै बिन्ती चढाउनु, अब म कहाँ जाउँ भनेर होइन।
हजुर हो।
अब तपाईँ एउटा सचिव भएको हिसाबले यो समस्या समाधान गर्न नेपाल सरकारले, सरकारवाला तपाईँहरूलाई रेखदेख गर्दै आइरहेको युएनएचसिआरले के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँको सुझाव?
अब मेरो भनाइ एकचोटि हुन्छ, कसरी हुन्छ दुःख कष्ट गरेर जोइन्ट भेरिफिकेसन, युएनएचसिआर र नेपाल सरकारले जोइन्ट भेरिफिकेसन गर्नु आवश्यक छ। र भेरिफाई भए पछाडि जो व्यक्ति जहाँको हो त्यो व्यक्तिलाई त्यहाँ पठाउनुपर्छ। अब अलिकति यसरी चाहिँ लचक पर्नु होइन, कठोरपन पनि सम्बन्धित निकायले गर्नुपर्छ। र कठोरपन देखाउँदै गर्दाखेरि यस्ता खालको लाचारी कठोरपन चाहिँ होइन, यो चाहिँ डेटा नै अपडेट नगरेर, कसैलाई जन्म दर्ता नै नगरेर, कसैको रिन्यू टाइममै नगरेर यसलाई कठोरपन होइन, यस्तो लाचारपन चाहिँ सरकारले पनि देखाउनु भएन। र उहाँहरूले हामी फेक हो भने हामीलाई कारवाही गर्नुपर्छ होइन, राइट हो भने हामीलाई ह्युमन एउटा राइट्स अनुसार हामीलाई नीतिगत हिसाबले हामीलाई न्याय दिनुपर्छ र हामीलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो।
समस्या त जति थोरै त्यति बढ्दै गयो भन्नुहुन्थ्यो यहाँले पनि,
यहाँ त समस्या हिजोको भन्दा ट्रिपल बढेर गयो क्या। यहाँ चाहिँ सङ्ख्या घट्यो, भुटानी शरणार्थीको सङ्ख्या घट्यो, तर तेबर भयो क्या समस्या चाहिँ। त्यसले गर्दा पनि नेपाल सरकारलाई अलिक चाँडै नै अब हामी यो डेटा बुझाउँछौँ, यो डेटा बुझाएपछि यो फ्याक्ट कुरा हो। यहाँ चाहिँ हामीले केही प्रतिनिधिहरू नसुतिकन, हाम्रो युवा साथीहरू नसुतिकन उहाँले डेटा उठाउनु भएको छ, जाँदै हुनुहुन्छ, घर घर जानुभएको छ, परिवारलाई भेट्नु भएको छ।
घर घर जाँदै हुनुहुन्थ्यो
अब यो कुरा हामीले बुझाए पछाडि उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्न भने यसमा हाम्रो पनि गुनासो रहन्छ, त्यसपछि हामी पनि उहाँहरूप्रति हामीलाई पनि शङ्का हुन्छ।
उहाँहरू भोलिन्टियरै लाग्नु भएको छ,
सबै भोलिन्टियर हो, यहाँ कसैलाई केही छैन, एक रुपियाँ छैन, केही छैन, उहाँहरूले भोलिन्टियर, यो पेपर पनि भोलिन्टियर छ।
त्यो एउटा बुक बनाउनु भएछ नि, त्यो तपाईँहरूले बनाउनु भयो।
हजुर यस, यो हामीले नै हो, व्यवस्थापन समितिले नै केही साथीहरूले बनाऊ भनेपछि हामीले बनायौँ। हामी प्रतिनिधि साथीहरूले बरु कसरी हुन्छ डेटा राम्रो बुझाउँ, सरकारलाई बुझाउँ, जहाँ उहाँहरूलाई काम गर्नु सजिलो होस् र यहाँ मान्छे चिन्न सजिलो होस् भन्ने एक किसिमको सल्लाह एक आए पछाडि त्यो कुरा बुझायौँ। अनि हामीले एउटा खर्च गरेर पनि गरेको छौँ, त्यो चाहिँ नेपाल सरकारलाई सजिलो होस् र हाम्रो चाहिँ हामीलाई मुक्ति होस् भन्नको लागि हो। यो
अब एउटा कुरो अन्तिममा तपाईँलाई म सोधेँ, जस्तो तपाईँ चाहिँ पटक पटक यसरी शरणार्थी शिविरमा एउटा नेतृत्व लिएर आउनुभयो, जनताले रुचाइएको मान्छे, युवा पुस्ताको, अब यसरी शरणार्थीको सङ्ख्या दिनानुदिन घट्ने र नक्कली चाहिँ बनेर प्रवेश गरिरहने भयो भने त यो समस्या चाहिँ फेरि यो जति नै उता गए पनि समाधान नहोला।
समाधान हुँदैन।
अनि तपाईँले भने जस्तो अलिकति कडाइका साथ निर्देशन गरेर यहाँबाट हटाउने प्रबन्ध र यो दर्ता नभएकोहरूलाई दर्ता गराउनको लागि चाहिँ के गर्नुपर्छ?
हो हो त्यसमा चाहिँ मैले भने, अघि पनि भने, यसमा चाहिँ अलि स्ट्रिक्टली नै नेपाल सरकारले र युएनएचसिआरले अहिले यसलाई सर्ट टाइममै होइन, अहिले त धेरै छैन मान्छे, सर्ट टाइममा एउटा भेरिफाई गरेर ठ्याक्कै जो जहाँ हो होइन, जो जे हो त्यो कुरालाई टक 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 देखाउँदै आफू एक्सनमा पनि उत्रिने, दुईपट्टि नै एक्सनमा, जस्तो भेरिफिकेसनको एक्सन पनि र भेरिफाई भए पछाडि त्यसमा हुनुपर्ने के हो, रेफ्युजी भने रेफ्युजी होइन भने उसलाई होइन, यी छोडिदिनु चाहिँ भएन। यहाँ कसैले ढाँट छल गरेको छ, हामी कोही केही के भनेको छ होइन, हामीलाई विभिन्न उता जाँदाखेरि डुअल सिटिजनसिप अरे नागरिक निकालेर बसेको छ अरे, यस्ता चाहिँ सानो कुराहरू, यस्ता चाहिँ होइन गैर जिम्मेवार कुरा मात्रै नेपाल सरकार नगरिदिएर, गरेको छ भने उसकोमा छ भने उसलाई निकालिदिएर होइन, छ भने उसलाई चाहिँ कहाँको हो त्यहाँ सम्बन्धित ठाउँ ठाउँ देखाइदिएर, अनि होइन यहाँको रेफ्युजी हो भने रेफ्युजीकै चाहिँ एउटा उसलाई दिनुपर्ने सहयोग र गरिनुपर्ने अबको स्टेप के हो त्योमा सहयोग गरेर यो ड्युरेबल सोल्युसनतिर ढकेल दिएर सहयोग गरिदियो भने यसको चाहिँ समाधान निकै छोटो समयमै हुन्छ।
तपाईँहरूले यो थालेको प्रयासले भने चाहिँ एउटा सरकारलाई यति रहेछ भन्ने तथ्याङ्क चाहिँ पुग्छ।
सरकारलाई यति रहेछ, यस्ता रहेछन् र यसरी जानुपर्ने रहेछ भन्ने सम्मको एउटा यसले सपोर्ट मिल्छ।
यहाँले लामो समय देखिरहँदा युएनएचसीआर र नेपाल सरकार दुईटाले चाहिँ कसले चाहिँ अलिकति तपाईँहरूप्रति नेगोसिएसन अर्थात् समन्वयमा कम गरेर यस्तो भयो कि के छ तपाईँको मूल्याङ्कन कस्तो छ?
मलाई चाहिँ यसमा यसो गरिरहँदाखेरि म अलिकति युएनएचसिआरसँग मन दुखाउँछु होइन। युएनएचसिआरले यस्ता चाहिँ विभिन्न भेरिफिकेसन नभइकन अपूर्ण रूपमा नै नेपाल सरकारलाई जिम्मा दिए भनेर मौखिक जिम्मा जस्तो लाग्छ होइन, समस्या समाधान नभइकन यसरी जिम्मा दिया दिए, तर यहाँ चाहिँ समस्या त्यही भएर यस्तो एउटै व्यक्तिलाई परिवारलाई 3-4 किसिमको समस्या रहिरहँदाखेरि यो कुराहरू चाहिँ प्रष्ट रूपमा छानबिन नभइकन प्रब्लम उता जिम्मा दिने र मैले सक्सेस हासिल गर्ने भन्ने ढङ्गले मात्रै यहाँ अलिकति यस्तो भएकोले गर्दा पनि अहिले हामीले दुःख पाएको छौँ। हामी त यहाँ केही हामी भुटानी शरणार्थी रिपार्टेसन देश फिर्ती आफ्नो देशमा फर्किनु पाऊँ भन्दा भन्दै आज चाहिँ यहाँ के गरी मरिजाउँ भन्ने खालको अवस्थामा पुर्यायो। त्यसले गर्दा
नियोजित ढङ्गले त्यो तपाईँहरूको मुद्दालाई ओझेलमा बनायो।
यहाँ चाहिँ म्याक्सिमम अब नेपाल सरकारको केही कर्मचारी साथीहरू, केही चाहिँ हायर लेभलको चाहिँ परिवारको सदस्यहरू मिसिएर हाम्रो चाहिँ इस्युमा उनी स्क्यामिङ यस्तो चाहिँ नक्कली चाहिँ भुटानी शरणार्थी बनाएर हाम्रो चाहिँ यहाँ हामीलाई दुःखमाथि दुःख थप्ने गरिदिएको छ। यसमा युएनएचसिआर लागेर हुन्छ, युएनएचसिआर र नेपाल सरकार दुवै पक्ष लागेर हामीलाई दुधको दुध पानीको पानी बनाएर के हो कसो हो भन्नेमा उहाँहरूले हामीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ अन्तिम चाहिँ हाम्रो माग रहन्छ सर।
अर्को एउटा मानवीय समस्याको कुरो मैले उठाउन चाहेँ। जस्तो सचिव सर, अब कसैको त बाहिर आफन्तहरू गएको होला, उहाँहरूलाई त थोर बहुत सहयोग होला, उहाँहरूलाई गुजारा जीविकोपार्जन घाँस र कपासको व्यवस्था होला, जेने तेने बास भए पनि।
हजुर,
तर त्यो बाहिर पनि नहुने जो नितान्त चाहिँ पीडितहरू छन् त्यस्ता पनि होलान्, तिनीहरूको गुजारा अहिले कसरी भइरहेछ?
म यसमा चाहिँ साँच्चै नै एउटा एक किसिमको रियल अहिले पिक्चरको एउटा प्रश्न गरिदिनु भयो, त्यसमा धन्यवाद पनि भन्न चाहन्छु। जहाँ अहिले युएनएचसिआरको नजरमा रहेको भुटानी शरणार्थी नेपाल सरकारले नजिकैबाट धेरै माया गरेको यो भुटानी शरणार्थी, तर अहिलेको पछाडिको समयमा अमानवीय ढङ्गले हामीलाई यसरी राखिरहेको अवस्थाको फेरि शरणार्थी हामी नै हौँ। त्यसले गर्दा हामीले अहिले जुन सरले भन्नुभयो जस्तो सोध्नुभयो सरको ठ्याक्कै अहिले भुटानी शरणार्थी त्यस्तो परिवारलाई भन्नै पर्छ भने हामीले मुष्टिदान मागे जस्तो गरेर बचाइरहेको अवस्था छ। भर्खरै अहिले विदेशबाट कोही साथीहरू आउँछन्, नमस्ते गर्यो, खदा लगाइदियो, तपाईँले सहयोग गर्नुभएको छ भन्यो, के के भन्यो, उनीहरूलाई समस्या राख्यो, अनि उनले 200 परिवारलाई 100 परिवारलाई 5 केजी 10 केजी 15 केजी दिँदै अहिले व्यवस्थापन समितिले हो यस्तोमा उनीहरूलाई मोटिभेट गर्दै हामीलाई चामलहरू दिलाउँदैछौँ।
अहिले त तपाईँहरूलाई सपोर्ट त बिल्कुलै छैन,
बिल्कुल छैन। नेपाल सरकारले स्वास्थ्य सम्बन्धी बिमाबाट केही सपोर्ट गरेको छ, स्कुलमा सरकारी स्कुलमा छ, बाँकी तर स्कुल पढेर पछाडि जागिर भन्ने छैन, पाइँदैन होइन।
खर्च दिएको छ।
अनि अहिले हामीलाई जीविकोपार्जन भनेर केही दोकानहरू के के गर्ने भन्ने कुरा छ, तर त्यहाँदेखि माथि उठ्ने पान नम्बरदेखि लगेर दुनियाँ पनि त्यो पनि कन्ट्रोभर्सीमा छ, दिने कि नदिने भन्ने कुरामा छ। र अहिले फिलहालमा त्यो बाङ्गे बजार हाम्रो यो बेलडाङ्गी बजारमा केही चाहिँ अगाडि बढाउने कि भन्ने छ, तर अहिले हामीसँग त्यो लेभलमा यो चाहिँ आर्थिक मन्दी होइन, विभिन्न मन्दीहरू भएको बेलामा भुटानी शरणार्थीले व्यापार गरेर पनि अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा पनि हामीलाई आशंका चाहिँ छ।
तर व्यापारै गर्न नसक्ने मान्छे पनि त धेरै छन् नि।
अहिले होइन, त्यस्तो म्याक्सिमम् अहिले केही भुटानी शरणार्थी जस्तो 1/3 चाहिँ केही गर्छु भन्ने छ, तर
3 भाग।
तीन भाग भुटानी शरणार्थी त बुढाबुढी छोडिएको छ नि त, अपाङ्गहरू छोडिएका छन् होइन, बुढाबुढी हिजो मेडिकल फेल भएर छोडिएका छन्, हिजो चाहिँ पुलिस केस लागेकोले छोडिएका छ होइन, त्यही चाहिँ हिजो मातेकै कारणले गर्दा, रक्सी पिएकोले गर्दा कोहीलाई पुलिस केसहरू लाग्यो, कोहीलाई करानी केस लाग्यो, कोही चाहिँ रोगी भन्यो, यस्तै यस्तै केसहरू चाहिँ धेरै छोडिएको छ। यस्तै यस्तै केसले चाहिँ अहिले बेलडाङ्गीलाई निकै चाहिँ कस्तो भनौँ एउटा दुःखदायी माग्ने अवस्थामा पुर्याएको अवस्था छ। अनि अहिले युएनएचसिआर र अन्य नेपाल सरकारले हेर्ने क्रममा चाहिँ त्यो 1/3 जसको आउँछ ऊ व्यक्ति अलरेडी तयारी छ होइन, ऊ व्यक्ति अलरेडी तयारी छ, ऊ व्यक्तिहरूलाई नै हेरेर अहिले गरी खानु सक्नुहुन्छ होइन, गरी खान सक्नुहुन्छ तपाईँहरूले भन्ने ढङ्गले हेरेर त्यो हेरेर निष्कर्षमा ल्याइपुर्याएको अवस्था छ। उहाँहरूले त्यो अनुसारले स्टेप चाल्नु भएको छ, तर त्यो स्टेप चलाइले हुने खाने केही गर्नु सक्ने त ठिकै छ, तर केही गर्न नसक्नेहरू अहिले निकट समयमा देख्दाखेरि विभिन्न जस्तो
तपाईँलाई मैले भात खान पाइनँ, भोकै बस्नुपर्ने भयो भन्ने गुनासो चाहिँ नडाँटी भन्दा आएको छ कि छैन?
म्याक्सिमम आउँछ नि, रुन्छ नि। यहाँ चाहिँ अस्ति तपाईँलाई भन्नु चाहिँ 100 परिवारलाई चामल बाँडेको झनै यहाँ हँसियाले हानेको छ, हामीलाई दिँदैनस् भन्दै रुन्छ नि, रुन्छ अब। र हामीले त्यो 25 केजीलाई भागा गरेर बिचरा उहाँहरूलाई धेरै दिउँ भनेर 15 केजीको भागले बनाइयो। कसैलाई चाहिँ हामीले चौचौहरू दियौँ नपुगेर।
अनि अब यसरी तपाईँहरूले मागेर एउटा जस्तो दात्री निकायले त एउटा सिस्टम बनाएको थियो, अब नेपाल सरकारले पनि तपाईँहरूलाई अङ्गभर नगर्ने, दात्री निकायले पनि छोड्ने भने त यो भोलि त विकारल होला नि त। मानव अधिकारले त गाँस बाँस कपास त अनिवार्य हुनुपर्छ भन्छ।
त्यही होइन, त्यही कुरा हामीले भन्यो। अहिले ह्युमन राइट्स हामीले संस्थाहरूलाई पनि यही कुरा भनेको छौँ। हाम्रो इस्यु चाहिँ कहाँ छ, ह्युमन राइट्स अधिकारवादीहरू कता हुनुहुन्छ तपाईँहरू भनिरहेको छौँ हामीले। यो उहाँहरूले सर्फेसली हेरेर डिसिजन गर्दाखेरि यहाँ वास्तवमा भित्रको चाहिँ भुटानी शरणार्थी, रियल भुटानी शरणार्थी मरिसकेको छ। उहाँहरूको चाहिँ ठुलो साँडेको जुधाइ अनि बाछाको मिचाइ भएको छ। यहाँ उहाँहरूले त्यो चाहिँ त्यो लेभलमा गएर फोटो खिचाउने छ भने हाम्रोमा क्षमता छ। उहाँहरूको कारणले गर्दा आज हामी हरेक कुरामा एउटा वञ्चित भएको छौँ।
हरेक शरणार्थीको घरमा पुगेर को को बस्छन्, उनीहरूको परिचय पत्र छ छैन, बालबच्चाको दर्ता तथा नवीकरण के छ भन्ने लगायतका अन्य धेरै विवरणहरू सङ्कलन थालिएको छ। शरणार्थी शिविरभित्र 6,500 हाराहारीमा जनसङ्ख्या रहेको छ भन्दै आए पनि पछिल्लो समय गणना भएको छैन। विवरण सङ्कलन गर्दै गर्दा सबैभन्दा धेरै मिश्रित विवाह र गणना छुट भएका परिवारमा समस्या देखिएको प्रतिनिधि डम्बर सिंह मगरले बताउनुभयो।
ठुलो समस्या छ त्यो पनि, किनभने अब यता क्याम्पमा पनि दर्ता नहुने, किनभने क्याम्पमा त दर्ता अहिलेसम्म बाहिर ल्याएको भएकै छैन, यहाँबाट बाहिर लगेको पनि अब अहिलेसम्म भए जस्तो चाहिँ लागेको छैन मलाई। भित्रको बाहिर जाने, बाहिरको भित्र ल्याएको, यो दुइटै कुरा बराबरी समस्यामा छ सर।
यसले के समस्या उत्पन्न भएको छ? जस्तो जन्मेको छोराछोरीको रजिस्टर छैन कि?
रजिस्टर त्यो भएकै छैन। आमा बाउकै नभएपछि, आमाहरूकै नभएपछि छोराछोरीको हुन्छ भन्ने त सम्भवै छैन। यसको लागि चाहिँ भरे सके सरकारले, युएनएचआर र नेपाल सरकार दुइटै मिलेर तत्काल यो चाहिँ समाधान गरिदिएको भए अलिकति मान्छेको यसमा घाउमा मलमपट्टि लाग्थ्यो कि भन्ने आशा चाहिँ छौँ हामी।
नक्कली भुटानी काण्डले खाटी शरणार्थीको नवीकरण र जन्म दर्तामा समस्या हुँदै आएको छ। विवरण सङ्कलनले शरणार्थीहरूको बसोबास र समस्या समाधानमा सहज हुने व्यवस्थापन समितिले जनाएको छ। डिकेश लामा, झापा।